बागमती प्रदेशले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बागमती प्रदेशका प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले 116वटा बुँदामा समेटिएको नीति तथा कार्यक्रम वाचन गरेर सदनलाई सुनाए। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रदेशका सबै क्षेत्रको कार्यगत नीति, योजना, कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा विपद संवेदनशीलतालाई आत्मसात गरिने उल्लेख छ। संविधान प्रदत्त तथा कार्य विस्तृतीकरण प्रतिवेदनमा उल्लेखित प्रदेशको एकल अधिकार कार्यान्वयनमा विशेष जोड दिँदै साझा अधिकारको कार्यान्वयनमा समन्वय र सहकार्य गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यसरी 30 पृष्ठमा अटाइएको 116 बुँदाको नीति तथा कार्यक्रम ल्याइए पनि प्रदेशको हित हुने खालका कुनै योजना नबनाइएको विपक्षी दलहरूको गुनासो रहेको छ। नीति तथा कार्यक्रमको शीर्षक फेरिएको तर काम पुरानै भएको भन्दै विपक्षी दलहरूले असन्तुष्टि जनाएका हुन्।
सरकारको नीति तथा कार्यक्रम र यसमा खासै मूर्त केही पनि छैन। यो पटककोमा अझै अब बलिया दुई पार्टी मिलेर बनाए, तर यिनीहरू बीचमा ठुलो द्वन्द्व छ, असमझदारी छ, असहमति छ भन्ने कुरा यो नीति तथा कार्यक्रमबाट अझ एकदम उजागर गरेको, प्रश्न पारेको अनुभव हुन्छ। किनभने यसमा अहिलेसम्मको निराशाजनक, अहिलेसम्मको उत्साहहीन र उत्साहहीन मात्र होइन कि योजनाविहीन र केही केही एकदम राम्रा राम्रा कुराहरू समेटेर शब्दहरू लिएर यो बनाइएको छ।
त्यस्तो देख्दिनँ। यसले चाहिँ जो चाहिँ समृद्धिको कुरा चाहिँ हामीले गरिरहेको छ होइन, सुखी नेपालीको जो गरिरहेका छौँ हामीले, त्यसलाई निराश बनाउने कुरा मात्रै गरिरहेको छ यसले।
आफ्नो दल सरकारमा हुँदा सुरु गरेका केही राम्रा योजनाहरू राखेको र अन्य नयाँ योजना बनाउन सरकारमा रहेका दल असफल भएको प्रमुख प्रतिपक्षी दलका नेता शालिग्राम जमकटेलको टिप्पणी छ।
र हामीले संरक्षण गर्नुपर्ने एउटा पुरानो जाति हाम्रो चेपाङ समुदायको चाहिँ समग्र विकासभित्र हामीले चाहिँ चेपाङ चिउरी चमेरो कार्यक्रम ल्याएका थियौँ, त्यो उहाँहरूले हटाइदिनु भयो। उहाँहरूले बेपत्ता योद्धाको नामै लिनु भएन, जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति जनयुद्ध जनआन्दोलनमा लागेर बेपत्ता भएका योद्धाहरू हुनुहुन्छ, त्यो नामै लिन चाहनु भएन बेपत्ता योद्धा उहाँहरूले। त्यसै गरी महिला दलितहरूको क्षेत्रमा पनि उहाँहरूको खासै त्यस्तो ठुलो केही पनि कार्यक्रम देखिँदैन।
सरकारले ल्याएको यो नीति तथा कार्यक्रमले प्रदेशवासीलाई उत्साह दिने खालको कुनै शीर्षक नै उल्लेख नभएको प्रदेशसभाका प्रमुख प्रतिपक्षी दलको आरोप छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।